खबरदार। अनि त्यहाँको आन्दोलनको सुरुवात नै तपाईँको चाहिँ त्यो पाथिभरा भन्न थालिएबाट भयो। त्यहाँको त्यो नामलाई, त्यो नाममाथि अतिक्रमण गरेर एउटा चाहिँ पर्वते नाम, एउटा खस नेपाली नाम चाहिँ जबरजस्ती लादिएर तपाईँको चाहिँ त्यहाँनिर एक खालको विद्रोहको बीजारोपण गरेको चाहिँ पाइन्छ। र अहिले पछिल्लो समय चाहिँ विकासको नाममा केबुल कार लाने र त्यहाँको चाहिँ मौलिकता मास्ने जुन खालको प्रपञ्च छ, एक खालको चाहिँ माफियाहरूबाट त्यहाँ समुदायको सम्पत्ति, एउटा सभ्यता र त्यहाँको एउटा भर्जिनिटीमाथि चाहिँ जुन हिसाबको धावा बोलिँदैछ त्यसको विरुद्धको आन्दोलन चाहिँ त्यहाँको हो भन्ने। विकास तपाईँको चाहिँ भौतिक संरचना ठडाउँदैमा विकास हुँदैन, दुई चारजना मान्छे करोडपति बन्दैमा विकास हुने होइन क्या। तपाईँको चाहिँ समुदायको पहिचान, समुदायको सांस्कृतिक पहिचान, तपाईँको चाहिँ त्यहाँको सभ्यताहरूलाई नष्ट गरेर बनाइएको भौतिक संरचना कुनै पनि हिसाबले विकास होइन। यो मुभमेन्ट आदिवासीहरूले हार्न नमिल्ने मुभमेन्ट र संविधानले हार्न नमिल्ने मुभमेन्ट भन्ने मलाई लाग्छ।
अब यो
हामी कस्तो व्यवस्थामा छौँ भनेर बुझ्नु पर्यो होइन। हामी नेपाली नागरिक हौँ। 2072को संविधानले तपाईँ हामीलाई सार्वभौम सत्ता सम्पन्न नागरिक भनेको छ र त्यही संविधानले यहाँनिर विभिन्न समुदाय चिन्छ, बहुसांस्कृतिक, बहुभाषिक भनेर हामीले संविधानको प्रस्तावनामा लेखेका छौँ, धारा 3 मा लेखेका छौँ। र त्यो संविधानले चिन्ने एउटा समुदाय, त्यो संविधानले संरक्षण गर्नुपर्ने एउटा तपाईँको चाहिँ समुदायको सम्पदामाथि तपाईँको चाहिँ राज्यले एक खालको दादागिरी, रवैया, अतिक्रमण गरिराखेको, राज्य आतङ्क गरिराखेको यो एकदम विषम परिस्थितिमा तपाईँको चाहिँ हामीले संविधानकै रक्षाको लागि पनि र हाम्रो चाहिँ संविधानले व्यवस्था गरेको, संविधानमा व्यवस्था भएको जति पनि हाम्रो व्यवस्थाहरू छ त्यो चाहिँ राज्य आफैले बनाएको संविधान आफैले मिचिराखेको सन्दर्भमा चाहिँ खबरदार, हामीले परिकल्पना गरेको यो मुलुक, हामीले परिकल्पना गरेको संविधानभन्दा राज्य चाहिँ बाहिर गइराखेको छ, यहाँनिरको समुदायलाई चाहिँ दमन भइराखेको छ, यो हुनु हुँदैन र यो हामीले मात्रै हुनु हुँदैन भनेको होइन कि संविधानले नै हुनु हुँदैन भनेको छ, तर त्यो भइराखेको छ भन्ने एउटा आवाज हो त्यो मुभमेन्ट चाहिँ। तपाईँले सोध्दै गर्दा भन्नुभयो पाथिभरा पनि भन्छन् कतिपय समुदायले, कतिपय व्यक्तिले भन्नुभयो। त्यो तपाईँको चाहिँ नि त्यहाँको आन्दोलनको सुरुवात नै तपाईँको चाहिँ नि त्यो पाथिभरा भन्न थालिएबाट भयो। त्यहाँको मौलिकता चाहिँ त्यहाँको जुन समुदायले त्यसलाई पवित्र स्थलको रूपमा मान्छन्, ती समुदायले त्यसलाई सदियौँदेखि मुकुमलुङ भन्दै आएको थियो। मुकुमलुङ, सेमुक्तुङ लगायत मुन्दुमी नामहरू छ, ती नामहरूले बाट चिनिँदै थिए त्यो स्थल चाहिँ। तर 2053 सालमा, विक्रमसम्म 2053 सालमा चाहिँ तत्कालीन सरकारले पाथिभरा विकास समिति नामको एउटा चाहिँ त्यहाँनिर संस्था दर्ता गराएर तपाईँको चाहिँ नि त्यसलाई, त्यो नामलाई, त्यो नाममाथि अतिक्रमण गरेर एउटा चाहिँ पर्वते नाम, एउटा खस नेपाली नाम चाहिँ जबरजस्ती लादिएर तपाईँको चाहिँ त्यहाँनिर एक खालको विद्रोहको बीजारोपण गरेको चाहिँ पाइन्छ। र अहिले पछिल्लो समय चाहिँ विकासको नाममा केबुल कार लाने र त्यहाँको चाहिँ मौलिकता मास्ने जुन खालको प्रपञ्च छ, एक खालको चाहिँ माफियाहरूबाट यो तपाईँको चाहिँ सरकारले त्यहाँको जनताको विकासको लागि भन्ने कुरामा कति पनि तुक छैन। त्यो दुई चारजनालाई पोस्नको लागि त्यहाँ समुदायको सम्पत्ति, एउटा सभ्यता र त्यहाँको एउटा भर्जिनिटीमाथि चाहिँ जुन हिसाबको धावा बोलिँदैछ त्यसको विरुद्धको आन्दोलन चाहिँ त्यहाँको हो भन्ने मलाई लाग्छ।
अब यो तपाईँहरूले जुन जुन कुरा दाबी गर्दै आउनुभएको छ, जुन जुन कुरालाई तपाईँहरूले कोइन गर्दै आउनुभएको छ होइन, जे जे कुरालाई तपाईँले समेटे पनि तर त्यहीँकै कतिपय स्थानीयवासीहरूले तपाईँहरूभन्दा फरक विचार राखेर त्यहाँ केबल कार बनाउनुपर्छ, अझ त्यही समुदाय अन्तर्गतको व्यक्तिहरूले त्यहाँ केबल कार बनाउनुपर्छ, केबल कार बनाउँदाखेरि चाहिँ ठुलो विकास हुन्छ भन्ने खालको अवधारणा पनि उहाँहरूले ल्याइरहनु भएको छ। अब तपाईँहरू भन्नुहुन्छ त्यहाँको चाहिँ जुन एउटा भर्जिनिटी जान सक्छ अथवा त्यसको जुन अर्ग्यानिकपन त्यो हराएर जान सक्छ, अस्तित्वमाथिको धावा हो, पहिचानमाथिको धावा हो, होइन, यो चाहिँ राज्य आतङ्क हो भनिरहँदाखेरि त्यहीँकै व्यक्तिले पनि फेरि त्यहीँकै स्थानीयले पनि अथवा त्यहीँकै रैथाने मान्छेले पनि होइन हामीलाई केबल कार चाहिन्छ भन्ने एउटा समूह पनि छ नि त।
यसो छ, त्यो प्रश्न छ, त्यो त्यो छ, त्यो चाहिँ यस्तो छ, तपाईँको चाहिँ फ्लिप गरेर हेर्नुपर्छ।
फेरि त्यसलाई पनि सम्बोधन गर्नु पर्यो त होला नि,
हरेक तपाईँको चाहिँ समाजमा हरेक कालखण्डमा दुईवटा ध्रुव त हुन्छ नि, एउटा अग्रगामी र पश्चगामी। र त्यो तपाईँको चाहिँ उहाँहरू जसले चाहिँ विकासको हवाला दिएर त्यहाँनिर केबल कार ल्याउनुपर्छ भनिरहनु भएको छ, उहाँहरू वास्तवमा अघि मैले सुरुमै भनेको उठान गरेको विषय संविधानको विरोधी हुनुहुन्छ कि त उहाँहरूलाई संविधानको बारेमा उहाँहरू जानकार हुनुहुन्न, होइन? हामीले कस्तो खालको चाहिँ व्यवस्थाहरू चाहिँ संविधानमा राख्यौँ र कस्तो खालको मुलुकको हामी नागरिक हौँ, समुदाय हौँ भन्ने कुराको बारेमा जानकारी छैन एक, कि चाहिँ त उहाँहरूले चाहिँ त्यसलाई जानी जानी तपाईँको चाहिँ नि अपराध गरिरहनु भएको छ। संविधान नमान्नु भनेको अपराध हो, यो राज्यद्रोह पनि भन्न सकिन्छ। राज्य आफैले चाहिँ नि आफ्नै तपाईँको चाहिँ नि व्यवस्थालाई कुल्चिने र खालि एउटा दमनको चाहिँ एउटा चक्र चलाइराख्ने यो एउटा चाहिँ श्रृङ्खला हो। त्यसमा त्यो तपाईँले जहाँसम्म जुन समुदायले त्यसलाई पवित्र स्थल भनिराखेको छ त्यही समुदायको मान्छेहरूले पनि त फेरि केबल कार बनाउनुपर्छ भनिराखेको छ भन्ने सन्दर्भ चाहिँ यो चाहिँ मैले अहिले भनिहालेँ, हरेक ठाउँमा दुईटै किसिमको मान्छेहरू हुन्छन्, अग्रगामी र प्रतिगामी।
कन्ट्राडिक्सन जस्तो।
ती तपाईँको चाहिँ नि तपाईँको चाहिँ भनिराख्नु पर्दैन।
त्यसमा तपाईँहरू अग्रगामी कि पछागामी?
तपाईँको चाहिँ विकासको नाम दिएर विकास विरोधीहरू हामीलाई बनाइएर तपाईँको जुन खालको त्यो जबरजस्तीकरण गर्न खोजिँदैछ त्यो कुनै पनि हिसाबले अग्रगमन हुँदैन। विकास तपाईँको चाहिँ भौतिक संरचना ठडाउँदैमा विकास हुँदैन, दुई चारजना मान्छे करोडपति बन्दैमा विकास हुने होइन क्या। तपाईँको चाहिँ समुदायको पहिचान, समुदायको सांस्कृतिक पहिचान, तपाईँको चाहिँ त्यहाँको सभ्यताहरूलाई नष्ट गरेर बनाइएको भौतिक संरचना कुनै पनि हिसाबले विकास होइन। यो तपाईँको नेपालको मात्रै होइन, विश्वकै तपाईँको चाहिँ नि सन्दर्भहरू हामी हेर्ने हो भने र विश्वमा विभिन्न खालको कानुनहरू बनेको छ, ऐनहरू बनेको छ, व्यवस्थाहरू छन् कि जसले चाहिँ समुदाय संरक्षित, त्यो गभर्मेन्ट डोमेन र कम्युनिटी डोमेन भन्ने पनि हुन्छ तपाईँको क्षेत्रहरू। त्यो चाहिँ गभर्मेन्ट डोमेनमा चाहिँ कम्युनिटी डोमेनमा चाहिँ कम्युनिटीको राय लिनुपर्ने, समुदायको राय लिनुपर्ने, अर्थात् उहाँको उसको स्वीकृति लिनुपर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि विश्वमा हाम्रै मुलुक पनि पक्ष राष्ट्र भएका धेरै सन्धिहरूले त्यसलाई प्रश्न पारेको छ। जस्तो आइएलओ महासन्धि 169 को कुरा गर्नुहुन्छ भने पनि, तपाईँको चाहिँ नि संयुक्त राष्ट्र महासङ्घ 2007 को महासन्धि हेर्नुहुन्छ भने पनि, लगायत थुप्रै अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू जुन सन्धि महासन्धिहरूमा नेपालको पनि हस्ताक्षर छ, नेपाल पनि त्यसको पक्ष राष्ट्र हो। र नेपालकै कुरा गर्नुपर्दा पनि नेपालको संविधान 2072 को भाग 1 धारा 32 को 3 ले तपाईँको चाहिँ नि कुनै पनि नेपालमा बस्ने कुनै पनि समुदायलाई, नागरिकलाई आफ्नो समुदायको सांस्कृतिक सम्पदा र सभ्यताको संरक्षण गर्ने, भाषा लिपिको संरक्षण गर्ने हक हुनेछ भनिएको छ। र अहिले मुकुमुलुङमा भइराखेको मुभमेन्ट आन्दोलन पनि संविधानले प्रत्याभूत गरेकै त्यही व्यवस्थालाई संरक्षण गर्ने कुरा हो। यति मात्रै होइन कि तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 10, 11 र 12 ले भन्छ कि कुनै पनि समुदाय संरक्षित क्षेत्रहरूमाथि कुनै पनि किसिमको परियोजना लानुभन्दा अगाडि त्यो समुदायको राय लिनु आवश्यक छ। त्यसको रक्षा गर्नु सरकारको, राज्यको पनि दायित्व हुनेछ भनिएको अवस्थाहरू। त्यस्ता अवस्थाहरू हुँदाहुँदै पनि ती तमाम चाहिँ संविधानले नै रक्षा गरेको अवस्था हुँदाहुँदै पनि यो तपाईँको चाहिँ नि दुई चारजना व्यक्ति पोसाउनका लागि, दुई चारजना व्यक्तिलाई करोडपति अरबपति बनाउनका लागि सिङ्गो समुदायलाई नष्ट गर्ने खालको, समुदायको सभ्यता नष्ट गर्ने खालको जुन प्रपञ्च रचिँदैछ, यसको विरुद्धमा र संविधानकै पक्षमा, समुदायको पक्षमा, सभ्यताको पक्षमा जुन खालको मुभमेन्ट उठेको छ, यो चाहिँ वास्तवमा संविधानले प्रदत्त गरेको अधिकारको रक्षा र एउटा चाहिँ खालि समुदाय चाहिँ दुई चारजनाको मुठीमा छैन है, व्यक्तिहरू अहिले दुई चारजनाको मुठीमा, तपाईँको पुँजीको मुठीमा छैन भन्ने एउटा उदाहरण पनि त्यहाँको मुभमेन्ट हो। यो मुभमेन्ट आदिवासीहरूले हार्न नमिल्ने मुभमेन्ट र संविधानले हार्न नमिल्ने मुभमेन्ट भन्ने मलाई लाग्छ।
अब यो त्यो कुरा तपाईँहरूले गरिरहँदाखेरि उहाँहरूको तर्क जसले बनाउनु खोजिरहनु भएको छ उहाँहरूको तर्क चाहिँ के छ भन्दाखेरि हामीले त्यो आदिवासीको संरक्षणै मास्ने तरिकाले त्यहाँ डोजर टलाउने होइन, त्यहाँ चाहिँ ठुलो त्यो भौतिक संरचना ठडाएर लाने होइन, दुई तिनवटा हामीले चाहिँ एउटा बिजुलीको पोल जस्तो बनाएर अथवा होइन चाहिँ लाने कुरा हो। त्यस्तो ठुलो भौतिक संरचना बिगार्ने, त्यसको जुन सुन्दरता त्यसलाई नै पुरा ध्वस्त बनाउने हाम्रो त्यो कुरा होइन। त्यसमा तपाईँहरू किन त्यति धेरै आत्तिनुहुन्छ र त्यसलाई चाहिँ तपाईँहरूले बढी चाहिँ नकारात्मक प्रचारबाजी गर्नुभयो भन्ने छ। अर्को कुरा गएर सँगसँगै त्यसैसँग जोडिएको क्वेसन चाहिँ के छ भन्दाखेरि त्यही क्वेसनमा जोडिएर गर्दा आज त्यो क्वेसनले चाहिँ आज न्याय पाउला कि जस्तो लाग्छ। त्यो चाहिँ के हो भन्दाखेरि ठिक छ, तपाईँ हिँडेर जानेहरू हिँडेरै जानुहोस् मुकुमलुङ, तर जसलाई समयको अभाव छ, जसले चाहिँ केबल कार चढेर चाहिँ छिटोभन्दा छिटो पुगेर चाहिँ केबल कार चढेर फिर्ता गरेर त्यहाँ जुन मोकुलमुङ दर्शन गरेर फिर्ता गर्न चाहन्छ उनीहरूको पनि अधिकार सुनिश्चित हुनुपर्छ नि त। हिँडेर जाने हिँडेर जाउन् भन्ने छ। यो दुईटा कुराको एकैचोटि चाहिँ न्याय हुनु पऱ्यो नि त।
तपाईँको प्रश्नको आशय बुझियो। यस्तो छ, तपाईँको मैले अघिदेखि भनिरहेको छु, मैले भनिराखेको होइन, हाम्रो संविधानले भन्छ, हाम्रो मुलुकले हस्ताक्षर गरेको सन्धि महासन्धिहरूले भन्छ कि कुनै पनि समुदायको संरक्षित क्षेत्र, समुदायले संरक्षण गर्ने अर्थात् उसको चाहिँ अधीनमा रहने क्षेत्रहरू छन्, उसको सांस्कृतिक सभ्यता सम्पदाहरू छन्, त्यसमा चाहिँ उनीहरूको हक लाग्छ। पहिलो चाहिँ उनीहरूको राय बेगर, उनीहरूको स्वीकृति बेगर कसैले पनि त्यसमा चाहिँ कुनै पनि किसिमको गतिविधि गर्न पाउँदैन भनिसकेपछि यो अरू डिबेटहरू तपसिलका हुन्छन्, आवश्यक पर्दैनन्। तर पनि मान्छेले जबरजस्ती बाँच्नको लागि, न्यु खोज्नको लागि त्यो तर्क सार्दै गर्दा त्यसको जवाब के हुन्छ त भन्दाखेरि त्यो ठाउँ रमाइलो गर्नको लागि तपाईँको चाहिँ नि तरुण तन्नेरीहरू डेटिङ गर्नको लागि जाने ठाउँ होइन, नम्बर 1।
त्यो त तपाईँहरूलाई आरोप भनिएको छ।
नम्बर 2, सुन्नु, नम्बर दुई तपाईँको चाहिँ कुनै पनि समुदायमा कुनै पनि किसिमको संरचनाहरू बनाउँदै गर्दा, विकास भनेर बनाउँदै गर्दा त्यो समुदाय त्यसमा सहमत छ कि छैन, त्यो समुदायले त्यसको लाभ उठाउन सक्छ कि सक्दैन भन्ने कुरा मुख्य कुरा हो, नम्बर 2। र सँगसँगै तपाईँको चाहिँ नि नियत, कुन नियतले तपाईँको चाहिँ त्यो परियोजना सञ्चालन गरिँदैछ भन्ने कुरामा चाहिँ जस्तो त्यहाँनिर बुझ्नमा आएको छ कि 6 लाख पर्ने जग्गालाई तपाईँको चाहिँ 27 करोडसम्म बनाएर तपाईँको चाहिँ त्यसको लाभ उठाइसकेको अवस्थाहरू देखिएको छ। यो भनेको यो परियोजना सुरु गर्नुभन्दा अगाडि नै तपाईँको चाहिँ अनियमितताबाट चाहिँ परियोजना सुरु भइसकेको छ भनिसकेपछि परियोजना लागू भइसकेपछि यो त्यहाँ त्यो संरचना बनिसकेपछि त्यसभन्दा पछि कसले कति कति फाइदा लिने र समुदाय कुन स्तरमा तपाईँको चाहिँ पछाडि धकेलिने भन्ने कुराको एउटा ऐना यो पनि हो। तपाईँलाई प्रश्न भनिदिउँ कि त्यहाँ केबल कार बनाइसकिसके पश्चात त्यो केबल कारबाट तपाईँले जसले केबल कारको जो मालिक छन् उसले चाहेको दुई चारजना व्यक्तिहरूलाई 2-4 रुपियाँ दिने भन्दा बाहेक समुदायले त्यहाँ अहिले पनि तपाईँको चाहिँ त्यहाँ जाने पर्यटकहरूको चाहिँ लाई सहजीकरण गर्नको लागि जो व्यक्तिहरू हुनुहुन्छ, जोसँग तपाईँको चाहिँ त्यति ठुलो अन्य क्षेत्रमा तपाईँको चाहिँ नि नोकरी गरेर अर्थात् आफ्नो जीविकोपार्जन गर्ने अरू अवस्था रहँदैन, रोजीरोटी उहाँहरूको त्यही छ। त्यो उहाँहरूलाई कतिजनालाई चाहिँ तपाईँले चाहिँ त्यो केबल कार बनिसकेपछि उहाँहरूले त्यसलाई स्थानान्तरण गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। उहाँहरूलाई त तपाईँको चाहिँ उहाँहरूले भनेको मान्ने मान्छे चाहिएला, उहाँहरूको एसम्यान चाहिएला र उहाँहरूको क्षेत्रमा तपाईँको चाहिँ थोर बहुत तपाईँको चाहिँ नि दक्षता भएको मान्छे पनि चाहिएला। त्यसले गर्दा त्यहाँनिर चाहिँ लगभग हामीले अध्ययन गरे अनुसार 2500-3000 तपाईँको चाहिँ घरधुरी है, व्यक्ति सङ्ख्या होइन, घरधुरी तपाईँको त्यहाँनिर विस्थापित हुँदै गरेको अवस्थाहरू देखिन्छ। तपाईँको चाहिँ रोजगारीको हिसाबले पनि तपाईँको चाहिँ केबल कार आइसकेपछि रोजगारी हुन्छ भनिँदैछ। यो चन्द्रगिरी केबल कार हेरौँ, मनोकामना केबल कार हेरौँ, त्यहाँ कतिजनाले रोजगारी पाएको रहेछ र त्यहाँको स्थानीय सरकारले, त्यहाँको स्थानीय बासिन्दाले कुन स्तरको लाभ लिएको रहेछ भन्ने कुरा त्यहाँ गएर अध्ययन गर्दा नि हुन्छ। एकजना व्यक्ति दुईजना व्यक्तिलाई बिलियनर बनाएर समुदाय अगाडि बढ्न सक्दैन, समुदायले प्रगति गर्दैन, देश मुलुकले प्रगति गर्दैन। समुदाय सबै समुदायको चाहिँ आत्मसम्मान पनि रक्षा हुनु पर्यो, उसको सभ्यता पनि रक्षा हुनु पर्यो र समुदायको रोजीरोटी त कुनै पनि हालतमा खोसिनु भएन। यो त तपाईँको संविधानले नै मौलिक हकमा राखेको कुरा हो। त्यसले गर्दा यो चाहिँ त्यो अनावश्यक तर्क गरेर समय फाल्नु भन्दा अरू यसको कुनै तुक देखिँदैन यो तर्क वितर्कको। हामी संविधानको रक्षा गर्नको लागि पनि केबल कार बनाउने जुन कदम छ त्यसबाट राज्य कुनै पनि हालतमा पछाडि हट्नुपर्छ, त्यो फिर्ता लिनुपर्छ र त्यहाँको समुदायको माङ्गेना रक्षा गर्नुपर्छ, समुदायको सभ्यता रक्षा गर्नुपर्छ, संविधान पनि रक्षा गर्नुपर्छ भन्ने कुरा नै आजको प्रगतिशील कुरा हो, वास्तविक कुरा हो।
अब यो कुरा तपाईँले भनिरहँदाखेरि नि, जस्तो अब तपाईँले भर्जिनिटीको कुरा गरिरहँदाखेरि, अर्ग्यानिकको कुरा गर्दाखेरि अथवा इन the बिगिनिङको कुरा गर्दाखेरि त्यहाँ अहिले जति पनि मुकमुङमा भौतिक संरचना बने होइन, जस्तो दुर्गा देवीको त्यहाँ लगेर चाहिँ मूर्ति राखिने कुरा छदेखि लिएर पछिल्लो समयमा चाहिँ फागुनन्दको मूर्ति राखिने कुरादेखि लिएर ती सबै कुरा त त्यहाँ अतिक्रमण भए नि त, भएनन्? भए। यदि तपाईँहरूले ओरिजिनिटी खोजेकै हो, अर्ग्यानिक नै खोजेको भने तपाईँले केबुल कारको मात्र विरोध गर्ने कि ती कुरा पनि हटाउनुपर्छ?
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, होइन होइन,
सुन्नु न, सुन्नुहोस्, let me complete question. त्यसपछिबाट त्यो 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 तपाईँले त्यसलाई चाहिँ तपाईँले बचाउनु नखोज्ने, त्यसलाई ओरिजिनिटीलाई चाहिँ त्यहाँ बचाउनु नखोज्ने, खालि केबल कारलाई मात्र तपाईँले शत्रुता जस्तो गएर व्यवहार गर्ने त कति न्यायसँग जस्टिस होला त, न्यायसङ्गत होला त फेरि?
तपाईँले हेर्नुपर्ने भयो क्या, तपाईँले केबुल कार बनाउँदै गर्दा समुदायलाई कति क्षति पुग्दैछ र अन्य संरचनाले त्यसमा पनि तपाईँको चाहिँ एक खालको फरक मत रहेको हो, रह्यो होला, रहनेछ, तर त्यसमा यस्तो छ,
होइन, तपाईँले त्यो हटाउन सक्नुहुन्छ त? होइन, हटाउनु त पर्यो होला नि त। यदि अर्ग्यानिक खोज्ने नै हो भने, ओरिजिनालिटी नै खोज्ने हो भने त्यो त हट्नु पर्यो होला।
त्यो होइन, त्यसले तपाईँको चाहिँ नि त्यहाँको तपाईँले बुझ्नुपर्ने कुरा होइन होइन, त्यो शालिगहरू ठडिँदैमा तपाईँको चाहिँ नि पहिलो कुरा त त्यो आवश्यक थिएन भन्ने कुरामा भन्न सकिन्छ, तर त्यसले अहिले केबुल कार बन्दै गर्दा जति मान्छे विस्थापित हुँदैछ, गराइँदैछ, जतिको रोजीरोटी खोसिँदैछ र यसले दीर्घकाल रूपमा जुन खालको नकारात्मक असर पार्दैछ त्यहाँको भर्जिनिटीमाथि, त्यो खालको क्षति तपाईँको चाहिँ तिनीहरूबाट हुने कुरा होइन।
तर्क त वैज्ञानिकसँग हुनुपर्ने होला नि त।
अहिले तपाईँलाई केबुल कार बन्दै गर्दाखेरि तपाईँको चाहिँ नि लगभग तपाईँको चाहिँ 20-25 हजार रुख काटिएको अवस्था छ त्यहाँनिर। तपाईँको चाहिँ नि जो चाहिँ राज्यले राष्ट्रिय फुल भन्छ नि गुराँस, गुराँस लगायत लोपोन्मुख वनस्पतिहरू त्यहाँ काटेर उजाड बनाइएको छ। हामी बाँच्नको लागि तपाईँको चाहिँ अक्सिजन, पानी कति इम्पोर्टेन्ट भन्छौँ, अक्सिजन प्राप्त हुने वनस्पति काटेर उजाड बनाएर गरेको विकास, प्रकृतिको विरुद्धमा गएर गरेको विकास कसरी हुनसक्छ? यो तपाईँको चाहिँ नि यो सामान्य मान्छेले तपाईँको चाहिँ नि गर्न सक्ने प्रश्न, त्यसको जवाफ के छ? विकास तथाकथित विकासधारीहरूसँग होइन, समुदायको आत्मसम्मान पनि हराउने, समुदायको आत्मसम्मानमाथि पनि ठेस पुर्याउने, सभ्यता पनि मास्ने, प्राकृतिक पर्यावरणलाई पनि ख्याल नगर्ने, अनि तपाईँको चाहिँ नि खालि संरचना निर्माणलाई दुई चारजनाको रहर पुरा गर्ने सन्दर्भलाई चाहिँ विकास भनेर मुलुक अघि बढ्न सक्दैन। सिंह मुलुकको कुरा हो त्यो, त्यहाँ तपाईँको चाहिँ ताप्लेजुङको त्यहाँ मुकुलुङ एरियाको मात्रै कुरा होइन, सिंह मुलुकको कुरा के हो त भन्दाखेरि त्यो तरिकाले चाहिँ तपाईँको चाहिँ मुलुक अगाडि बढ्दैन भयो क्या। दुई चारजना मैले अघिदेखि जोड गरिरहेको कुरा चाहिँ दुई चारजना मान्छे करोडपति बन्दैमा, अरबपति बन्दैमा मुलुक बन्ने होइन, समुदाय बन्ने होइन। संविधानले तपाईँको चाहिँ नि प्रत्याभूत गरेको व्यवस्थाहरूलाई पनि हामीले हेर्नुपर्छ र हेर्नु मात्रै होइन कि रक्षा पनि गर्नुपर्छ। कुरो यति नै हो क्या।
धन्यवाद।
हस्, धन्यवाद।